नमस्ते साथीहरू, welcome back to my vlog. आज हामी काठमाडौँको मुटु मानिने ऐतिहासिक र अति नै सुन्दर ठाउँ धरहरा परिसर घुम्न गइरहेका छौँ। धरहरा पुनर्निर्माणपछि कतिको फेरिएको छ र यहाँको माहौल आजभोलि कस्तो भएको छ भनेर हेर्नेछौँ र हजुरलाई पनि यो भ्लग मार्फत देखाउनेछौँ। भिडियोमा अन्तिमसम्म तपाईँ हामीसँगै रहनुहोला है।
म भनौँ भन्ने नहुने, के माझ लाग्यो नि कसो नहुने। यो गाडी किन यस्तो बाटोमा रोकेको? वनमा फुल्यो फुलै फुल, बस्न चल्यो। मेरो त यहाँ 3 वर्ष हुन लागिसक्यो। ल गाइस, हामीहरू धरहरा जाँदैछौँ। धरहरा जाने क्रममा देखाइसके हामी यो कहाँ पुग्यौँ रे? बसन्तपुर। मम्मी, कस्तो फिल हुँदैछ घुम्न जाँदाखेरि?
गाइज, लगभग आधा घन्टाको हिँडाइपछि हामी बल्ल यहाँ टिकट काटेर भित्र पसेका छौँ। भित्र हेर्दाखेरि चाहिँ यत्रो धेरै लामो लाइन छ। अब कतिखेर भित्र पस्न पाइन्छ थाहा छैन। हेर्नुहोस् है, पहिलाभन्दा एकदमै सुविधा भएको छ, एकदमै राम्रो भएको छ अहिले। काठमाडौँको नौतले धरहरा फेरि हामी घुम्न जाँदैछौँ। यो चाहिँ अब लिफ्ट चढ्ने लाइन हो। अब हामी भित्र लिफ्ट पनि चढिसकेका छौँ। बच्चा डराइरहेको छ यहाँनिर। र फाइनली हामी धरहरामाथि पुगिसक्यौँ। यहाँबाट काठमाडौँको दामी भ्यू देखिन्छ, तर अलिअलि सिसामा मान्छेहरूले हात लगाएको भएर फोहोर जस्तो पनि छ। एकदमै भिडभाड भएर फोटो खिचाउन भने गाह्रो भइरहेछ। एकदमै हावा चलेर यी कपडाहरू उडाएर चाहिँ बवाल गरिदिरहेछ यहाँ। सबैजना आफ्नो धुनमा मस्त हुनुहुन्छ, फोटो खिच्न, त्यहाँको हावा खान। र हामीले केही फोटोहरू खिच्यौँ। त्यसपछि हामी बाहिर आयौँ, बाहिर पनि फोटो खिच्यौँ र घर फर्क्यौँ।